ल क्वान्टिटी सर्वे अफ फ्लोरिङ work गरौँ ल टाइलका लागि। अब टाइल लगाउँदाखेरि मोटार बेड कति एमएम युज हुन्छ? 20 एमएम है। ब्रिक वर्कमा 10 देखि 15 एमएम हुन्छ भने टाइल लगाउँदाखेरि कति हुन्छ? 20 एमएम है। यो कुरा ध्यान दिनुहोस्। मोटार बेड भनेको टाइलको मुनि लाउँछ नि जुन मोटार, त्यसको बेडको थिकनेस कति हुन्छ? 20 एमएम। कति हुन्छ? 20 एमएम। अब रेसियो कति? 1:3 देखि 1:4, 1:3 देखि 1:4 है मोटारको रेसियो। अब नम्बर अफ टाइल निकाल्ने फर्मुला के हुन्छ? Area flooring divided by number of
Area of tiles one class.
area flooring divide by area of एउटा टाइल, एउटा टाइलको एरिया कति हुन्छ त्यति हुने भयो। अब सुरुमा क्वान्टिटी अफ फ्लोरिङ वर्कमा एरिया अफ फ्लोरिङ। अब एरिया अफ फ्लोरिङ कसरी थाहा पाउने हामीले? जति हाम्रो टाइलमा लाग्छ नि, सुरुमा के गर्नु हामीले 1 स्क्वायर मिटरका लागि गरौँ है। त 1 स्क्वायर मिटरका लागि 1 square meter. Size of tile, size of tile कहाँ लेखेको हुन्छ? ड्रोइङमा लेखेको हुन्छ। ड्रोइङमा हेर्नु त, बेडरुम छ, बेडरुम छ नि, बेडरुममा भेट्ने टाइल कति छ? 600 बाई 600 एमएम टाइल थियो किन यो? 600 बाई 600 एमएम। किचनमा जुन भेट्ने फ्याट थियो त्यसको पनि 600 बाई 600 एमएम। बाल्कोनीमा कोटा स्टोन थियो त्यसको पनि 600 बाई 600 एमएम। वासरुम बाथरुममा सिरामिक थियो त्यसको साइज कति छ? 300 बाई 300। त्यस्तै 5 नम्बरमा फ्रन्ट एन्ड स्टेप थियो ट्रेड राइजर, त्यसमा 1275 इन्टु 250, 1275 इन्टु 250। यसमा डबल पिस किन लेखेको थियो? डबल पिस भनेको हाम्रो जुन स्टेप कति थियो? 2550 थियो नि त्यसको उठ त, यहाँदेखि यहाँसम्म कति थियो? 2550 थियो नि। दुईवटा टाइल लाग्यो भने 1275 इन्टु 2 गर्दा 2550 हुन्छ कि नै? त्यही भएर दुईवटा टाइल लाग्यो, यो डबल पिस त्यही भएर लेख्यो। अनि उठ त 250 नै छ नि, त उठ त ट्रेड हाम्रो 250 नै थियो। 250 यहाँदेखि यहाँसम्म एउटा, यतिमा एउटा टाइल लाग्ने, यतिमा कभर पार्कमा 600 बाई 600 थियो। यो सबैको साइज यसरी दिएको छ है, त्यो भएर टाइलको साइज भयो। त यहाँ लेख्ने अब साइज अफ टाइल ल अहिले कति बाई कतिको निकालौँ? 300 बाई 300 वाला निकालौँ होइन, सिरामिकको 300 बाई 300, 300 बाई 300 वाला टाइलको साइज राखिदिएँ। 300 बाई 300 भनेको 0.3 इन्टु 0.3 गरेँ, ठिक छ। यो कुन युनिटमा हुन्छ? स्क्वायर मिटर है। अब thickness of flooring, thickness of flooring भनेको मोटारको ब्याटको थिकनेस भने हो। त कति एमएमको थिकनेस छ? 20 एमएम। 20 भनेको कति? 02 हैन, 0.02। त्यसपछि नम्बर अफ टाइल निकाल्ने फर्मुला के हो? Area of flooring divide by area of one tile. त म यहाँ दिन्छु एरिया अफ फ्लोरिङ कति छ? 1 स्क्वायर मिटर, 1मा क्लिक गर्ने, divide by area of one tile. Area one tile कति छ? साइज अफ टाइल छ नि, यसमा क्लिक गर्ने अनि गर्ने, ठिक छ। अब यो राउन्ड अफमा चाहिन्छ भने इक्वल टु दिन्छु ROUNDUP, round off formula लाउने, ब्रेकेट दिने, नम्बर अफ टाइलमा एरियामा क्लिक गर्ने, divided by size of tile, अनि ब्रेकेट बन्द गरिदिन्छु हैन। यहाँ पनि म अर्को ब्रेकेट दिन्छु अनि यहाँ फेरि कमा दिन्छु अनि जिरो गर्छु अनि ब्रेकेट बन्द गर्छु, हाल्छु। यसरी 12 नम्बर आयो नि नम्बर्स,
भएन।
के भएन?
त्यही बिस्तारै भन्नु न।
इक्वल टु दिने, ठिक छ।
अँ,
Round up ROUND round up UP up, round up दिने, दुईटा ब्रेकेट दिने, दुईटा ब्रेकेट दिने, त्यसपछि नम्बर एरिया अफ फ्लोरिङमा क्लिक गर्ने, divided by size of tile, size of tile भने यही होइन, यसमा क्लिक गर्ने, ब्रेकेट बन्द गर्ने, कमा दिने, जिरो गर्ने, कमा दिने, जिरो गर्ने, अनि फेरि ब्रेकेट बन्द गरिदिने, अनि हान्ने।
मिटर।
यसरी नम्बर अफ टाइल कति आयो हाम्रो? 12वटा आयो। ठिक छ, राउन्ड अफ गरेर दिन्छ है। राउन्ड अफ अनि एरिया डिभाइड बाई फ्लोरिङ है, अनि यो बाँकी त फर्मुला हो। यसरी 12वटा टाइल लाग्दो रहेछ है। अब वेट भोल्युम निकाल्नु छ भने इक्वल टु दिने। वेट भोल्युम कसरी निकाल्ने? Area into thickness. Thickness कति छ? 20। Area into thickness, area into thickness गरेँ हान्ने। यसरी वेट भोल्युम आयो। ड्राई भोल्युम निकाल्नु छ भने के गर्ने? वेट भोल्युमको 33%, 1.33 है। यसरी यो केमा आउँछ? Cubic metre. यो पनि केमा आउँछ? Cubic metre. अब सिमेन्ट सेन्टर रेसियो कति? 1:4। सम कति आउँछ? 5। ठिक छ, ठिक छ, म सच्याल्छु। 1:5, 4को राखेँ, सम कति आउँछ त? 5। अब सिमेन्ट निकाल्ने तरिका सेमै हो।
कसरी हाल्ने मतलब?
पार्ट अफ सिमेन्ट
होइन, यो
रेसियो कति छ त? 1:3 देखि 1:4 छ नि, राखेँ, divided by sum of into dry volume. केजीमा निकाल्नु पर्यो, यसलाई कतिले मल्टिप्लाई गर्ने? 1440। ब्यागमा निकाल्नु पर्यो के केले गर्ने? यो डिभाइडेड बाई 50। क्युबिक फिटमा निकाल्नु पऱ्यो भने क्युबिक मिटरलाई 35.3 गर्ने। यस्तै यो निकाल्नु छ भने त्यही सेम तरिकाले part of sand divided by sum of ratio into dry volume. तरिका सेमै हो। कङ्क्रिटमा गऱ्यौँ, मोटारमा गऱ्यौँ। हजुर, के भन्नुभयो? भन्नुहोस्, भन्नु, के भन्नु? सिमेन्टको part of cement divided by sum of ratio, part of cement divided by sum of ratio into dry volume. अब ठिक छ। अब तपाईँले 1 स्क्वायर मिटरका लागि निकाल्नुभयो नि, यदि तपाईँले 10 स्क्वायर मिटरमा 300 बाई 300 टाइल लाउँदा कति टाइल लाग्छन् भन्दा यहाँ हेर्नुहोस्, कति टाइल लाग्दा रहेछन्? 112, होइन? त्यस्तै 50 स्क्वायर मिटर कति लाग्छन् भन्दा निकाल्दा 556 टाइल लाग्दा रहेछन्। यसरी निकाल्ने। अनि साइज अफ टाइल तपाईँले अब के के गर्नु पर्यो? यसमा जुन छ नि हाम्रो ड्रोइङमा छ, जस्तो भेट्रिफाइड गर्नु छ भने 600 बाई 600 राखिदिनुहोस्, 600 बाई 600, पोर्टस्टोनमा पनि 600 बाई 600 गर्दा 300 बाई 300, अनि ग्रेनाइट गर्दा 1250 इन्टु 250 राखिदिनुहोस्। ठिक छ। यहाँ कहाँ राख्ने? यो साइजमा राख्ने, यहाँ साइज अफ टाइल त्यो राखिदिनुहोस्। एरिया त एब्स्ट्र्याक्ट सिटमा एरिया लिनुहोस्, होइन? कति लागि गर्दै हुन्छ, अरू आफै अटोमेटिक आउँछ। त्यसरी हामी टाइलको पनि निकाल्न सक्छौँ, कति टाइल लाग्छन्, त्यसमा त्यो टाइल लगाउँदाखेरि सिमेन्ट कति लाग्छ, बालुवा कति लाग्छ, पानी कति चाहिन्छ। यसरी हामी टाइलहरूको पनि गर्न सक्छौँ। ठिक छ, के कन्फ्युजन छ यसमा?